खिचिहाल्यो।
तपाईँ नै खसी होला।
कति आठ दाँते भएछ कि
यता गोरु छ, यसले हान्छ र।
सही दाना
ल्याउले भेट्छस् नि फेरि। जाउले यहाँनिर आउन, केही गर्दैन क्या।
गर्दैन हौ यो मैले।
सुरुमा यसरी सिङमा अड्काउने,
यसि त कसरी अब यहाँ
यहीँबाट लगाएको बाजु, यहीँबाट।
सिङमा अड्काइसकेपछि यसरी डोरीलाई उता मुनिबाट छिराउने।
गोरु त हो। ए दुइटै डोरी लग है। आयो भाइ,
आयो भाइ भन्छ नि बुढाहरू यार। अलि माथितिर लानु।
मुनिबाट छिराइसकेपछि त्यहाँ यसरी अड्काउने,
उतै उतै तैँसम्म त हो त्यता।
फेरि डबल गर्ने त्यसलाई त्यस्तै।
अब प्रदीप लड्छ है।
मौरे मौरे मौरे।
बिजुले बिजुले नछोडु नछोडु
प्रदीप आइज के रे? बलिको यार, मेरो हात यस्तो बनाइदियो।
गोरु उँभो पल्टाउ के गरी भन्नु? तानो तानो उँभो तानो।
आमा गोरु त सानो बलियो छ त।
मेरो हात यस्तो बनाइदियो। उता जा उता।
हो ल ल ल
सबैभन्दा यही पो डर
तर यो
ए त्यो डोरी नछोडौ न, उठिहाल्छ नि दुईटा सबैले तानो।
सबै छोडिदिनु।
बल गरौँ त उता
खुट्टा हाल्छ फेरि।
अर्को अर्को खुट्टा उता अहिले पाउनु न बाँधो पहिले।
नि है यो त।
यो त
अर्को खुट्टा त्यसो खोइ।
अर्को खुट्टा त उतै बनाइ के हो?
त्यो जस्तो जस्तै
तिनवटा बेचेको मैले।
हावाले हान्छ नि यहाँ।
ल खुट्टा लक लगाउने यसरी डोरीबाट।
लक लाउन उतालो जानु।
लौराले हो बाल्टी। हातले हौ आयो।
त्यही गर्नु पर्छ।
लाग्छ अहिले भेट्यो लगाउनुहुन्छ।
खुट्टा यसरी लक लगायो। यो प्रोम्याक्स हुँदैछ यसलाई अब अल्ट्रा प्रोम्याक्स।
यस यस
बिसाउँ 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 बिसाउँ।
खुट्टो निस्क्यो त पर्दै भयो।
ल छोड्दै अलिक
थिच्नु पर्यो गोरु दह्रो जुरामा।
किलो ल्याऊ।
केही आउँदैन त्यो त। लाउ न लाउ त हो त जुरामा जुरामा चाहिँ माथि हो त्यो लाग्छ।
सबैभन्दा यही मात्र अलिक खटाएर छ फेरि।
अलिक यता सार्नु त।
तपाईँ नै खसी होला। म हुँदिनँ।
उडेला।
हुँदिनँ।
यो गोरुको कर्म राम्रो रहेन रहेछ।
के रे?
यही घरमा जन्मे, यही घरमा कास्टी खेप्न।
कास्टी कर्म तल के को कास्टी? वर्तमान गर्दैको।
वर्तमान।
वर्तमान।
पछि बिहा पनि यसको यही घरमा हुन्छ त।
बिहा त
बिहा त कहाँ कहाँ गरिसक्यो।
अब त बिहा गर्नै मिल्दैन नि यसले।
होइन भएन, अलिक अलिक यता डोरी ल्याऊ। यो
डोरी त तान्नु पर्दैन अब।
चल्दैन नि त हो, चल्दैन। ए कति आठ दाँते भएछ क्या गोरु?
4 वर्ष।
दाँत हलिँदैछ जीवन।
दह्रो छ त। पछाडि मात्रै हो।
बित्तिकै हलिँदैन। अब त्यो यहाँ भइसकेपछि चाहिँ हल्लिने हो।
उ त कलिलो पो त कलिलो। यसको बहिनी छ अनि त्यसको भाइ वर्षाउने कि यसको म वर्ष।
छ दाँते भनेपछि कहाँ 4 वर्ष हुन्छ? 6 पुगेर 7।
होइन दाजु, 4 वर्ष अस्ति जेठमा।
होइन, दाँत चाहिँ सबै सकिएछ क्या।
होइन।
अनि दाँत सकिएपछि के हुन्छ?
मालेको पनि सकिएको थियो रहेछ। रातोको चारवटा भएको रहेछ।
रातो सँगैको।
दाँत कुनेको एकैचोटि
अब यतिले हो लास्ट सक्यो।
भीमको पालो भनेको छ नि त अहिले लास्ट।
भीमलाई पक्रिने चाहिँ को को हो?
पर्नु पर्दैन मलाई।
यता खुकुरी भिरिरहेको खुकुरी भिरेको छ अनि यिनीहरूले त केही भिरेको थिएन, सिङ त थिएन।
किला राख्न गइहाल्छ, उम्किहाल्छ।
किला राख्नु हुँदैन आज।
आज राख्नु हुँदैन कि
घरमा त एकछिन।
जाँदैन।
टिप्पा आउँदैछ।
ए अट्याओस् नि त।
मान्छेस् त?
मान्छु।
नमाने पटारेपछि पटारेपछि त पारेपछि सकिहाल्दो रहेछ नि।
अनि
हातको त बाटो पर्दैछ।
भरे एकछिन उता गएर बन।
कस्तो भयो दाँत अघि?
जमिन उता गर गर।
गिजै हालिन्छ क्या?
तेल सेल लाउँ यता।
तेल लगाएकै छैन।
म त यसलाई फ्याँक्छ त कहाँ?
काट्ने सिक।
ल भाइ आजदेखि
खुट्टाले गरेको घरिघरि चिप्लेर
बर्ताउनु गरेको।
जुन बलि बनाउने भनिरहेको छ।
अब त यसले त भुइँ छुनेर भुइँ छुन्छ अब त।
मालाले त हो।
हिँड्नु चाहिँ सक्दैन त यो।
खेतमा होइन त यो त डुबेर माला साला।
तिमीलाई खेतमा जोत्ने गोरु बेचेको र?
प्रदीप, आजबाट यसले उत्पादन गर्न सकेन। यसको शाखा सन्तानै मेटियो।
यो डोरी पक्र्यौँ, तान्नु तान्नु तान्नु।
नगर भन्दैछु अब यो।
मामा गोरु त यार।
हो ल।
छोड्दो छोड्दो
यो बस्नु।
म त जान्दिनँ।
होइन, यो स्वाट्ट लगाइदेऊ।
लोकल स्टाइलले गोरु खसी पारिँदैछ आज यहाँ गाउँघरमा।
तान्नु क्या?
हो।
लु भयो, त्यसलाई होचो पार्नु।
उँभो माथिल्लोपट्टि ल्याऊ त गाँठो। अनि उता सुर्किदियो।
अझै अझै अझै।
अब केटी हुन्छ।
झन्डै अर्को भनेर।
कता साइलो?
यो कलरवाला बैमानी हुँदो रहेछ है। नजाइ छेउमा।
अहिको जस्तै रहेछ यो गोरु। ल
लात्ती हान्दैन, हान्नु चाहिँ।
हान्नु चाहिँ हान्दैन होइन।
बिस्तारै हान्छ नि त्यसले।
गोरु दुईटा सुमा नि यहाँ त दुईटा हुन्छ क्या।
एउटा यो खतरा छ।
पुरै छोडेपछि कता
मान्छे क्या? यो त कहाँ छुनु दिन्थ्यो र?
त्यो होइन, त्यो होइन भाउजू, नचलाउनु न त पछाडिको।
अहिले चलाएको छैन ऊ बनाउँदा
छुनु यो छुनु
यो त दसैँको छेउमा तेरो काल हुन्छ के हो जाँडो?
गोरु कस्तो थियो, मैले लिएर मसार्दा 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 यतिको बनाएको।
तिनवटा गोरु खसी पारिसकेको छ, अब दुईवटा बाँकी छ।
उल्टो भयो नि त।
उल्टो भयो क्या?
आपुई लक त के दामी हो गाँठे।
लक हो नि त यो त।
बलै नचाहिने रहेछ त नि।
जाऊ भात खाउनु सिक्यो, मेरो त पार्ने हिँड्ने हो।
तान न हौ।
भयो।
लक लाउनु पर्छ।
छेउमा चाहिँ होइन नि बुढा।
अनि उँधो लानु क्या छिरा, उँधो लैजा।
लैजा लैजा।
ल ल, अहिले भात खाइसक न, अनि यता हेर्न। ल गएर लिएर आउनु न, झार बाख्रा झार्ने।
हुन्छ हुन्छ।
गोरु खसी पर्यो सेमामा 5 भनेर।
सेमामा पाँचवटा गोरु।
पाँचवटा पाँचवटा।
सबभन्दा लास्टमा मेरो डन हुने हो नि। हो क्या, साइलाको पनि यस्तै भएको थियो, त्यस्तै हुँदो रहेछ।
यो रातो गोरुहरू चाहिँ कडै हुन्छ कि क्या?
यो त सजिलो भयो।
होइन, ढुङ्गा र खेर खेर पारेर चाहिँ
खुट्टा कटायो त्यो त।
यी जाँठा कोइला गोरु खतम हुँदो रहेछ। जाँठा। ल बल्गछ।
ले बल गर है त।
पछि त आइसक्यो।
अर्को छ बाँकी।
हल्लेको छैन।
हजुर।
हल्लिन्थ्यो।
अब अझै एउटा छ नि।
ल्याउनुलाई चाहिन्छ नि त।
मेरो पर्दैन।
पर्दैन छन्द छ अनि बाघहरू ल्याउनुपर्छ कि।
पर्दैन, मेरो सरासरी हुन्छ। ल जाँटा डुब्दिएर।
यो त डुब्दिँदैन थियो।
ल अब गाईले हाम्रो गाउँमा गोरु खोल्।
कसलाई कसलाई?
हाम्रो नागालाई।
ए
हान्ने हुन्छ म।
त्यो जाठा रागालाई त किन फसेको छ पुरा उखार।
सिधै होइन।
पोहोरबाट खाएको जीवनले भक्कु मर्चा नखाएको।
र त पहिले बुढी नै जाठा।
जाठा कि होइन।
त्यतिखेर मर्चा खाएको थिएन।
मर्दा।
मर्चा खाएको थिएन त्यतिखेर।
मर्चा खाएर
भयो भयो, इमान मान्नु।
तेल बेसार
साथी यस्तो हुन्छ क्या।
निक्ला।
निकै कहाँबाट लेख्दै निक्ला?
लागुन्जेल त लाउने हो त नि।
ओ गाई निक्ला भन्छ, कहाँबाट लेख्थ्यो र?
होइन त, राख्नुपर्छ अर्कोलाई पनि। अहिले पुगेन भने चाहिँ बरु।
पुग्छ। चोट त हुन्छ क्या त।
दाँत हल्लिएको?
हल्लिएको छ। इमान हल्लिएको छ।
अहिले कहिले हलिन्छ दाँत?
अनि यस्तो हुन्छ, लिरिक लिरिक।
हलाउनु त मजाले।
धेरै हलाउनु खुसिन्छ नि त हौ यार।
लु अहिले अगाडि हलाउनु त एकचोटि, कतिको हलिँदो रहेछ।
ल पशुको पहिले हलिँदैन।
हो।
त्यो चाहिँ खोल्दा डोरी।
यो डोरी छोड्नु बाजे, छोड्नु अहिले लात्तिन।
उठ्छ नि फेरि गोरु छोड छोड छोड।
अब एउटा पैसा
मेरो त्यो किन?
दुईटा मात्रै देखियो। ओइ
अहिले गोरुले।
मौरे मौरे निम्तला म स्वाद लाग्छ नि त यहाँ।
जाउँ जाउँ जाउँ।
जाऊ यता। त्यो।